नयाँ नाना ल्याइदिन्छु, नयाँ लुगा ल्याइदिन्छु भनेर उसलाई फकाएको रहेछ। मोबाइल ल्याइदिन्छु म कमाएर भनेको रहेछ ऊ भाइलाई।
कसलाई ल्याइदिने? नरुनु, के गर्नु, तपाईँको नातिले बुझेर आउँछ।
मैले दुर्गा मन्दिरमा के भने, मेरो नाति आयो भने म चाँदीको टिका चढाउँछु तपाईँलाई। अहिले पनि आउँदा आउँदै पाथीभरा मैले भने मेरो नाति आइदियो भने, भेट्यो भने म नातिलाई यहाँ दर्शन गराउन ल्याउँछु भनेर भनेको छु। छोरा
छोरा भन्दा पनि नातिलाई धेरै माया गर्नुहुँदो रहेछ।
के गर्नु बाबु, सानोदेखि हुर्काएपछि यिनीहरू त अब गरेर खाँदैछ।
दर्शकवृन्द, 18 महिनाको बच्चा आमाले छोडेर गइसकेपछि बाबाले र हजुरआमाले आफ्नो छोरा पालिरहेको थिए र जब 15 वर्ष पुगेपछि पङ्कज एकाएक मरङको पथरीबाट गायब भयो। गायब भएको नि एक महिना भयो र एक महिनापछि प्रहरीकोमा सबै थोक गरिसके तर पनि भेटेन। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। यो भिडियो एकछिन हेर्नुहोस् त, वास्तवमा भएको के हो, यो घटनाको जरा के हो र के रहेछ त। अब 18 महिनाको बच्चा छोडेर गएको आमा, उहाँको आमा चाहिँ अहिलेसम्म छैन र अहिले 15 वर्षको भयो। 15 वर्षमा अब उहाँले एउटा श्रीमती ल्यायो कान्छी, र कान्छी श्रीमती ल्याएपछि के के भयो आउनुहोस् है त। म पहिला हजुरआमासँगै कुराकानी गर्छु। नमस्ते,
नमस्ते बाबु।
हजुरको नाम?
हाम्रो भुटनी चौधरी।
के भएको नातिलाई 15 वर्षको नाति छैन घरमा भन्नुहुन्छ?
घरमा अब हामी घरमा थिएन हो। अनि अब उसको भाइ थियो, कान्छो भाइ। कान्छो भाइ थियो, कान्छो भाइलाई भरे 8:30 बजेको बेला थियो होइन। भाइले चाहिँ के भनेछ, भाइ म अब जान्छु काम गर्न, आमा आउँदाखेरि मैले 2 घन्टा पछि गएपछि अनि आमा आएपछि अनि सुनाउनु, पहिले आमालाई सुनाउनु अनि अरूलाई सुनाउनु। अनि त्यहाँदेखि
तपाईँको नातिले बुझेर आउँछ होला होइन, यो भिडियो पक्कै नि उसले मोबाइल नभए पनि उसको साथीहरूले बोकेको हुन्छ, देखाउँछ।
अनि भाइले मलाई निकै बेरमा मलाई सुनाएछ। अनि मैले रोएँ, आकाशी रोएँ, कहाँ गयो त, मलाई किन नभनेर गएको भन्दाखेरि चाहिँ दादाले भन्नु नसुनाउनु, आमा फेरि मलाई जानु दिँदैन भनेर भन्नु, त्यसरी नै भन्नु। त्यसो भन्दा एकछिनमा त काग करायो, झन् मलाई नराम्रो लाग्यो, नराम्रो लाग्यो। अझ यो बच्चा कहाँ गयो, के भयो, कसले फकायो, मन त दुःख लागिहाल्छ नि। मैले दिनभरि रोएर रोएर दिन काटेको, कतै सोध्छु गाउँदी देखिनँ भन्छ। अनि अब के गर्नु, रुँदा रुँदै रुँदा रुँदै
आँसु थाकिसक्यो तर फर्केन नाति होइन।
फर्केन नाति, नाति फर्केन।
अनि पङ्कज चौधरी पथरी कहाँनिर?
सोमबारे 8,
ए
पथरी संसारे 8, सोमबारे।
8 नम्बर। अब उसको आमाले सानोमा 18 महिनाको बच्चा छोडेर गएकै हो, गएकै सत्य घटना हो।
हजुर हजुर, सत्य सत्य कुरा हो, त्यो चाहिँ सत्य कुरा नै हो।
त्यसपछि तपाईँको छोराले अर्को श्रीमती ल्यायो, कान्छी श्रीमती, अनि राम्रो राम्रो गर्थ्यो कि के गर्थ्यो?
उसले राम्रै गर्थ्यो, राम्ररी हुर्कायो। अब माया त मैले अब दिइराखेको होइन, सानोदेखि हुर्काएँ बढाएँ। उसको बाउले पनि छिटै ल्याएन, उसको 3 वर्ष पछाडि ल्याएको कान्छी।
ए 3 वर्षपछि अब गएपछि त के गर्नु त होइन?
3 वर्ष 3 वर्षपछि ल्याएछ। अनि माया गर्थ्यो, माया गर्थ्यो। उसले पनि अब उसले उता अब एकै आँगनमा छु दाजुभाइ, हुन त हाम्रो दुइटै छोरा हो यो, हो कि एउटै आँगनमा उता भोक लाग्यो उता माग्थ्यो, उता भोक लाग्यो उता माग्थ्यो गरेर खान्थ्यो। काम पनि गर्ने सबै, सबै गर्ने, कुटो कोदालो सबै गर्ने।
ए कतिमा पढ्थ्यो पङ्कज चौधरी?
9मा
ए पढाइ पनि बिग्रियो नि त।
पढाइ बिग्रियो, अब के गर्नु, त्यही बिग्रियो। कहाँ छ, के गर्दैछ, छिटो आइज, कति भाकल गरे, कति के गरे, तर केही पार लागेन।
कहाँ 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 भाकल गर्नुभयो?
थुप्रै ठाउँ गरे नानी।
कहाँनिर गर्नुभयो भन्नु त?
दुर्गा मन्दिरमा मैले के भने, पहिले आफ्नो घरको दर देउतालाई भने होइन, दर देउतालाई भनिसकेर मैले दुर्गा मन्दिरमा के भने, मेरो नाति आयो भने म चाँदीको टिका चढाउँछु तपाईँलाई। अहिले पनि आउँदा आउँदै पाथीभरा मैले भने मेरो नाति आइदियो भने, भेट्यो भने म नातिलाई यहाँ दर्शन गराउन ल्याउँछु भनेर भनेको छु। सबै ठाउँ मैले धेरै उ गरिसकेँ, तर सब बेपस हुँदो रहेछ। दुःखको बेलामा कसैले सहारा दिँदैन। न मलाई भोक लागेको छ न प्यास लाग्छ अहिले, तर अब हिँड्दैछु डुल्दैछु त्यही पनि होइन। आज राति पनि सपनामा 2:45 बजे नि, 3 बजे के भन्छ, आमा म त पुलिस कहाँ मान्छेसँग छु र म पुलिससँग छु भन्छ।
त्यस्तो सपना देख्नुभयो, झसङ्गै बिम्जिनु भयो।
त्यसो सपना देखेँ। अब बिउजेँ अनि निकै बेरसम्म मैले बत्ती बालेर बस्दाखेरि अनि उसैको फेरि खोकेको जस्तै लाग्यो। फेरि मैले हतार हतार ओर्लेर घरबाट ओर्लेर सबैतिर हेरेँ, भरे रहेनछ। फेरि रुँदै रुँदै बसेँ, काली काली रोएँ, एक्लै एक्लै काली काली रोएँ, धेरै रोएँ।
कति छोराहरू तपाईँको चाहिँ?
यही दुईवटा हो, दुईवटा छोरा हो।
दुईवटा छोरा हो। छोरा भन्दा पनि नातिलाई धेरै माया गर्नुहुँदो रहेछ।
के गर्नु बाबु, सानोदेखि हुर्काएपछि यिनीहरू त अब गरेर खाँदैछ। मलाई कस्तो नराम्रो लागेको छ। जहिले पनि भन्थ्यो आमा डट छैन भने आमा डट किन्ने पैसा छैन, दिन्थेँ बाबु लु लैजा। कहिले कहिले भन्थ्यो आमा भोक लाग्यो, भात दिन्थेँ, जे छ त्यही दिन्थेँ बाबु ल।
आमाले सानैमा छोडिदियो नि त,
सानोमा छोड्दा कति माया लाग्छ लाग्दैन मलाई।
आमाको मायाबाट वञ्चित भयो।
अहिले छोराहरूको भन्दा मलाई उसैको माया छ। म भेटेपछि म साह्रै नराम्रो लागेको छ नानी, यो कसरी म बाँच्छु ऊ बुना। अब उसले भेटेन भने मलाई बाँच्नु पनि गाह्रो भइसकेको छ। अब त कहाँ छ के गर्दैछ, छिटो आइदिए हुन्थ्यो। आज म दिनभरिमा भन्दैछु हे भगवान् दिनभरि मलाई मेरो नानी भेटोस्, जसरी भए पनि भेटोस् मेरो नानी। सबैतिर अब सोचेर कति रोएँ कति रोएँ नानी, रुँदा रुँदा अब म त थाकिसकेँ। अब
दर्शकबिन, यो भिडियो तपाईँले हेर्ने बित्तिकै आमाको लागि एक सेयर गर्नुहोस्। 18 महिनाको बच्चा जहाँ अब आमाले छोडेर हिँडेपछि आफ्नै हजुरआमाले आफ्नै छोरा सरह पालिरहेको बच्चा पङ्कज चौधरी कहाँ छन् होला, केमा छन् होला? तपाईँले यो पङ्कजले नि कसैको साथीहरूले यसो हेऱ्यो भने पङ्कज तिम्रो भिडियो त हजुरआमाले लाएको छ भन्दाखेरि हजुरआमाले माया गरेर तपाईँ पक्कै पनि फोन गरेर आउनुहुन्छ होला भनेर विश्वास छ। पङ्कज भाइ, तिमी भर्खरै 15 वर्षको भइसक्यौ, त्यत्रो तिम्रो सोच्ने शक्ति छैन कि तिम्रो त्यति बुद्धि छिपेको पनि छैन। बुवा आमा र तपाईँको कान्छी आमाले समेत खोजिरहेछ र तपाईँको काका होइन, काका होला होइन, काकाहरूले पनि खोजिरहेछ अनि प्रहरीहरूले पनि खोजिरहेछ। त्यसो नगर बाबु, किनभने उहाँहरूलाई कति गाह्रो भइरहेछ है। तपाईँको नाम के हो?
नमस्ते, मेरो नाम चाहिँ कृष्ण चौधरी हो।
ए छोरो हो।
हजुर, म पङ्कजको बाबा हो। मेरो जेठो छोरो हो। त्यो
भएको चाहिँ खास के रहेछ, किन?
भएको त्यस्तो खास केही पनि थिएन होइन। म पनि अब काम गर्छु, काममा म बिहान 7 बजे नै हिँड्छु। ऊ चाहिँ लगभग यस्तै 8, 8:30को बिचमा हिँडेको रहेछ। अनि म चाहिँ काममा गइसकेपछि अब पछि मलाई 9 बजीतिर फोन आयो। उसैको मम्मीले फोन गर्यो कि पङ्कज त छैन यहाँ, भाइलाई यसो यसो भनेर गएको रहेछ। अनि अब त्यसपछि मैले अब के गर्ने त, यताउति साथीभाइ यताउति अरूलाई नि सोधेँ होइन, कहीँ यताउति देखिन्छ कि भनेर हेरी हेरेँ, कहीँ पनि भेटिनँ मैले। अनि भेटिनँ।
कहीँ
अब बा भरे आउँछ कि कहीँ गएको हो कि के हो कि भनेर ऊ गरेँ, तर फर्केन त्यो केटो, अहिलेसम्म फर्केको छैन।
के भन्छ भन्नुहुन्छ छोरालाई?
छोरालाई पङ्कजै भन्छु, पङ्कजै भनेर बोलाउँछु।
होइन, अब के भन्नुहुन्छ उसको साथीहरूले यो भिडियो हेरेर?
उसको साथीहरूलाई अब उसले हेरिराखेको छ, कहीँबाट देख्यो भने अब घर आइज भन्छु म चाहिँ होइन। अब आमाले धेरै रुइरहेको छ, अब भाइले नि खोजिराखेको छ, भाइलाई मोबाइल ल्याइदिन्छु भनेर हिँडेको रहेछ, मोबाइल सोबाइल केही पनि पर्दैन, घर आइज, म यहीँ किनिदिन्छु भनिदिन्छ।
रोइरहेछ। भाइ चाहिँ कान्छीपट्टिको कि जेठीपट्टिको?
कान्छीपट्टिको।
ए कान्छीपट्टिको भाइ चाहिँ कत्रो छ?
ऊ 9 वर्षको छ, 9 वर्षको। उनीहरू दाजुभाइ खुब मिल्थे। अनि अब दाजुको कुरो उसले नि नकाटिकन जस्तो भन्यो त्यस्तै 2 घन्टा पछि भन्नु भनेपछि 2 घन्टा पछि भनेको रहेछ घरमा पनि। अनि त्यही भएर अलिक छिटो थाहा भएन हामीलाई चाहिँ।
ए त्यो 9 वर्षको बच्चा बिचरा, उसको के बुद्धि, दाजु त मलाई मोबाइल किन्नु भनेर गयो भनेर भनिदिनु।
हजुर।
9 वर्षको बच्चा थाहा हुँदैन।
मोबाइल किनिदिन्छु भनेर फुरुक्कै भइगयो,
उसलाई देखाइदियो, फकायो।
लुगा ल्याइदिन्छु भनेर भनेको रहेछ। उता फुरुक्कै भइगयो नि। अनि नभन्दा छिटै भनेको भए त म ती चोकतिर गइहाल्थेँ, बा भेटिन्थ्यो कि। 2 घन्टापछि भनौँ, अनि 2 घन्टापछि भन्दाखेरि मलाई पनि कहाँ पुगिसक्यो होला भनेर त्यस्तो लाग्यो। मैले त्यहाँबाट खोजी खबर गरिनँ गाउँदी। अब यसो सोधेँ पङ्कजलाई कता गएको देख्यौ न त, खोइ देखिनँ, यादै भएन भनेर भन्यो।
साथीहरूलाई पनि सोधेको, उसको साथीहरूलाई सबैलाई सोधिसकेँ होइन, आफन्ततिर पनि सबै सोधिसकेँ मैले।
धेरै उसको साथी
कहीँ
तपाईँको जेठी श्रीमतीको माइतीतिर छ कि बा?
त्यता पनि मैले लगभग सबै उता सोधीखोजी गरिसकेको छु होइन।
सबै गरिसकेको छु नानी,
अहिलेसम्म अब त्यस्तो कुनै उचित छैन, त्यता छ भन्ने कुनै नै उनी भेटेको छैन मैले।
छोरा कस्तो थियो? कुन खालको थियो छोरा चाहिँ?
छोरा अब कस्तो खालको भन्दाखेरि अब
यसो के अरे यो लागु औषधमा त मुसिएको थिएन?
त्यस्तो त अहिलेसम्म अब थाहा पाएको, हामीले भेटेको देखेको कसैको मुखबाट सुनेको छैन होइन।
थिएन, थाहा पाएको छुइनँ नानी।
अब भित्री अर्को छ भने अब भगवानै जानोस्, उही जानोस्, होइन भने अब त्यसरी चाहिँ हामीले चाहिँ अब भेटेको कसैको मुखबाट सुनेको उ गरेको छैन।
कहाँ गयो जस्तो लाग्छ छोरा चाहिँ तपाईँको विचारमा?
छोरा अब पहिले चाहिँ साथीकोतिर जान्थ्यो, कहिलेकाहीँ एक दिन भोलिपल्ट आइहाल्थ्यो होइन।
साथीको सबैमा जानुभयो?
साथीको उँधी सबै
सबै साथीहरू भन्छ खोइ केही ऊ नै गर्दैन, हामीहरू पनि खोजिरहेको छु। अब उसको मोबाइल छैन नि त, बिग्रेको छ मोबाइल भए त केही ऊ हुन्थ्यो, मोबाइल छैन। अनि हामीहरू पनि कति विचार गरिरहेको छु, अब केबाट ऊ गर्नु र भनेर भन्छ। त्यो पनि सोधी खोजी गरिराखेको छु। अनि हामीहरू शङ्का लाग्छ कि कोही पापी मान्छेले यसको अब फकाइ ललाई फकाइ लगेर कहाँ बेच्यो कि कहाँ के गऱ्यो कि, हो कि होइन नानी, लु भन्नु त।
हो नि, हो नि। अब 15 वर्षको बच्चा छ, 13-12 वर्षदेखि 17-18 वर्षको बच्चाहरू भारततिर लाने धेरै गृहहरू छ अहिले।
अनि बच्चा त धेरै धेरै नै छ। अनि हामीलाई त्यही डर लागिरहेको छ, बा कसैले लगेर पैसा लिएर उसलाई राखिदियो भने छोरी मान्छे भए पो बिक्थ्यो होइन, छोरा मान्छे हो बिक्दैन।
हो त, छोरा मान्छे किन बिक्दैन?
तर ऊ पैसा लियो, हो, त्यही शङ्का लागिरहेको छ।
भारततिर लगेर मृगौला सिर्गौला पनि निकाल्न सक्छ। अथवा काममा बन्द गरेर राख्छ भारततिर।
त्यही
उखुहरू गोड्ने, भैँसी गोठा र गोबर सोर्ने, त्यही त नि यहाँदेखि लाने नेपाली एजेन्ट हुन्छन् सबै।
गोबर सोर्ने, हो हो, त्यही हो, त्यही हो, हो। हामीलाई त्यस्तै शङ्का लागिरहेको छ। तर जहीँ भए पनि जसरी भए पनि हाम्रो बच्चा घर आयो भने हामी त्यसमै रमाउँछौँ बाबु। पैसा सैसा चाहिएन, केही मतलब छैन, चाहिँदैन, केही पनि चाहिँदैन।
मोबाइल सोबाइल पनि चाहिँदैन,
पसिनाको कमाएको र अर्काको दिएको मिल्दैन, मिल्छ त मिल्दैन नानी।
मिल्दैन। हेर्नु त दर्शकबिन, आमा अब सानोमै अब 18 महिनाको बच्चा छोडेर आमा गएपछि हेर्नुहोस् त, यो आमा निष्ठुरी आमाले पनि हेऱ्यो भने कति उसको मन दुख्ला। आफ्नो 18 महिनाको बच्चा छोडेपछि हेर्नुहोस् त, आमा भए जस्तो त दुनियाँमा केही पनि हुँदैन, तर आमाको दर्जा र आमाको माया हजुरआमाले दिइरहेको थिए र त्यही कारणले आमालाई हजुरआमाले यति धेरै माया लागेको हो। पङ्कज भाइ है, आफू आमाले भन्दा धेरै माया हजुरआमाले दिएको रहेछ। यो भिडियो कतै कसैले सेयर गरेर कतै देख्नु भने, यो फोटो देख्नु भने तपाईँले तुरुन्तै हामीलाई कल गर्नु होला, नत्र नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोला र पङ्कज पक्कै भेटिन्छ भन्ने आश हामी गरौँ। र तपाईँहरू पनि आफ्नै आमा सम्झी तपाईँले भिडियो सेयर गरिदिनु नभुल्नुहोला।